जस्तै अब अफकोर्स थाई छ, चाइनिज छ, त्यो सबै आफ्नो ठाउँमा छ। हाम्रोलाई चाहिँ बाहिर चाहिँ कसरी लान सकिन्छ होला कि? हाम्रो अघि नै सेफले भने जस्तै होइन, हजुरले भने पनि नेपाली खानालाई चाहिँ देश बाहिर चाहिँ कसरी लान सकिन्छ होला इन the future कि? मेबी अर्को 20 वर्ष लाग्ला, 30 वर्ष लाग्ला, 50 वर्ष लाग्ला होइन, त्यो वे आउट चाहिँ के हुन्छ होला?
वे आउट म भने नि अघि, नेपाली फुड नेपालमै व्यवस्थापन हुनु पऱ्यो पहिला, तब हुन्छ नि। त्यो किनभने नेपालमै त्यसको अब उहाँलाई कम्पिटिसनमा जाँदै गर्दा होइन, उहाँले त आफ्नो कल्चरको अलावा पनि केही बनाउन ट्राई त गऱ्यो होला, खोज्न त कोसिस गऱ्यो होला, तर कहीँ भेटाएको छैन होला, बुझ्नुभयो नि। अब नेवारी खाना त उहाँले बनाउन सक्दैन होइन, सक्नु होला, तर नेवारी जस्तो नेवारी कम्पिटिटर त्यहाँ अलरेडी छ, त्यहाँ दुई तिनजना छन् होइन। त उहाँहरूलाई कम्पिट गर्नुभन्दा त शेर्पाको बरु छैन, बरु शेर्पाको डिस ल्याएर बनाउन त ट्राई गऱ्यो होला, तर त्यो भेटिएन कि, भेट्दैन यहाँ नेपालमा। तपाईँलाई त्यो राम्रो तरिकाले त्यहाँबाट इन्सपायर हुने, इन्सपिरेसन लिने एउटा पनि छैन। त विदेशमा लग्नलाई नेपाली खाना पहिला नेपालमा राम्रो व्यवस्थापन हुनु पऱ्यो। फाइभ स्टार होटलहरूमा कम्पलसरी रेस्टुरेन्ट हुनु पऱ्यो कि नेपाली। सबै रेस्टुरेन्टमा जापानिज रेस्टुरेन्ट छ, किन जापानिज हुनु पऱ्यो? विदेशी मान्छे आएर के जापानिज फुड खोज्छ र? किन हाम्रो ट्युना हुने यो पोखरीमा र फेवातालमा ट्युना फिस हुन्छ र? हुँदैन नि, होइन? त सुसी कहाँबाट राम्रो बन्छ र? हाम्रो कन्ट्रीमा हुने इन्ग्रिडियन्ट्सले बनेको खाना फाइभ स्टार होटलमा हुनु पऱ्यो। म त भन्छु, तपाईँकै पोडकास्टको माध्यमबाट यो फाइभ स्टारको रेटिङ दिने जो निकाय छ नि, उसले कम्पलसरी गर्नुपर्ने के, स्विमिङ पुल, नेपाली रेस्टुरेन्ट हुनु पऱ्यो, स्विमिङ पुल हुनु पऱ्यो भन्छ नि, अनि यो अरू के अरे जिम हुनु पऱ्यो, सौना हुनु पऱ्यो, क्यासिनो हुनु पऱ्यो, के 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 भन्छ नि, त्यसमा नेपाली रेस्टुरेन्ट पनि हुनु पऱ्यो, तब फाइभ स्टार मिल्छ नि त मिल्दैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.